नमस्कार है, ल नमस्कार। चोलु, तिम्रो अगाडि के बोलु? ल है, लाउन नि, लाउन नि। ल ह्याप्पी माघे सङ्क्रान्ति है, ह्याप्पी माघे सङ्क्रान्ति। तरुल खानुभयो, पिँडालु खानुभयो? ल यता स्टेजमा सम्पूर्ण नमस्कार। ल है, यहाँ उपस्थित हुने बाहरूलाई नमस्कार, आमाहरूलाई नमस्कार, ससुराबालाई नमस्कार। हेर ससुराबाले मास्क लाएर आएका, राम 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 राम। सासु आमालाई नमस्कार, त्यस्तै गरी भिनाजुहरूलाई नमस्कार। हेर त यो भिनाजु यहाँ बसेका, ओ भिनाजु, ल अरे बुढा, यस्ता बुढा पनि मेरा भिनाजु, कहिलेकाहीँ त जिस्किनु नि झ्याउ लाग्ने। त्यस्तै गरी दिदीहरूलाई नमस्कार, सासु आमालाई नमस्कार। ओहो, यो कचकचे सासु पनि बुहारीको कार्यक्रम हेर्न आएकी रहेछन्। बिहानको बासी भात भाँडा राखेको खायो बुढी। ओहो, कचकचे सासु, यस जिन्दगीमा दुर्लभ त देख्नु नपरे यस्तो हुन्छ कि यो सासु। त्यसै लुक्दिन्छ जस्तो रिस उठ्ने रे। अनि त्यस्तै गरी मेरा एक्सहरूलाई नि नमस्कार। त्यो एक्सले हेर टाउका चस्मा लगाएको। त्यस्तै गरी मेरा भुपूहरूलाई नमस्कार। हेर त भुपू त्यहाँ बसेका। त्यस्तै गरी मेरा पोइहरूलाई नमस्कार। त्यस्तै गरी मेरो सौताहरूलाई नमस्कार। मेरो फोन नम्बर चाहियो अरे। मेरो फोन नम्बर 98400, भोलि भेट्न आऊ है, बुढो भएर आउन्न। कुरो क्या यो बुढो भन्दाखेरि साह्रै क्या, यो छोरी मान्छेलाई बुढो गतिलो पर्ने भने साह्रै दुःख पाइँदो रहेछ। हेर दिदीबहिनी, यो भाँडा माझ्ने बेला लुडो गतिलो चाहिँदो रहेछ, जिन्दगी काट्न बुढो गतिलो चाहिँदो रहेछ क्या। आफ्नो त उस्तै। छोरी मान्छेको कर्म हार्यो कर्म भनेको साँच्चै रहेछ। तिनचोटि बुढासँग फाइट पऱ्यो, तिनचोटि हार्यो। क्या त्यो? अनि त्यहाँबाट कता गयो हाम्रा चोलु सोलु। अनि त्यहाँबाट हेर्नुहोस् है दिदीबहिनी हो, मेरो यस्तो अगतिलो बुढो पऱ्यो, हेर्नुहोस्, यति आँट नभएको बुढो पऱ्यो। कोही कति आँट भएका हुन्छन्, विदेश जान्छन्, पैसा कमाएर ल्याउँछन्। आफ्नो कोही त आँट नभएर बेडमा मुत्न जान पनि
आऊ मेरी कान्छी दुलै इधर कम।
अब मेरो बुवा
आज साह्रै नराम्री जेठी बुढी त गए भैँसी पानीमा। कति राम्री यति तरुनी पाइयो बुढेसकालमा। ल हेर्नुहोस् त हिमाल बाखरेल सर पचानु भयो। ओहो कति धेरै मान्छे। ए बा जेठी बुढी यहीँ आएर मरिन्छ, भाग भाग।
तँलाई पोइ, तँलाई पोइ, त्यस्तै मभन्दा मकुनी लिएर पो आएको रहेछ नि। यसका त आज म कालो सालो, यसका त आज सौताला त
ओए ओए मेरी कान्छीलाई,
हामी छोरी मान्छेले देख्ने नभनेको
ओए मेरी कान्छी बुढीलाई
लौ न नि,
जाऊ कान्छी दुलै उता गएर बस्यो, यसले मार्छ।
लौ न कता हो, छ्या बेजत भइसक्यो मान्छे।
मेरी कान्छी दुलै इधर बस।
किन यता भनेर देखाएको छौ?
यो बुढी पनि यहीँ मरिरहेछ। ए हिमाल सर यसलाई लहैको मौसमबाट।
तँलाई त आज म
राम राम, उसको कपाल भुत्लाइन तेरो साडी नै भुत्लिसक्यो यता।
फुस्के फुस्किन्छ यहाँ।
साडी मिला न, साडी मिला न।
तँलाई पोइ, तँलाई पोइ। ओहो, भन यस्तै राम्री बुढी हुँदाहुँदै कान्छी लिएर हिँड्ने। हामी छोरी मान्छेले दुवै चिज देख्न सकिँदैन, एउटी सासू एउटी सौता। तँलाई पोइ, तँलाई पोइ। किन म हुँदाहुँदै त्यो कान्छी लिएर किन हिँडिस्? तँ जस्तै राम्री छैन म,
के अरे?
तँ जस्तै राम्री छैन म।
तँ जति राम्री छस् त।
के भन्छु म? ओहो, हेर त त्यो कालो मकुनी मेरै कोहीको खाएर मोटाकी त होलिस्। यसको जस्तो ज्यान मेरो छैन। हेर त मेरो फिगर।
उसको कोका कोला जस्तो छ, यसको पेप्सी बोतल जस्तो छ। त्यसै राम्री, ऊ जति राम्री छस् त।
के भन्छु म? यसका जस्तो कपाल मेरो छैन ल रे।
छ त्यसका जस्तो कपाल। उसको सिर्लिप्त परेको छ, यसको भैँसीको पुच्छरमा गोबर टाँस्छ त।
ए, त्यसका जस्तो आँखा त होला नि मेरो नसालु आँखा।
नसालु, यस्ता नसालु, उनका उन नसालु, तेरो त बेलौचा गेडा जस्ता।
ए, नचाहिँ नचाहिँ नबोला, त्यहाँ चाहिने कुरो पर्न पर्छ।
त घरे जा, घरे जा, यहाँ मौसममा किन आएकी त?
किन आएकी अरे? यो झोला हो, तिमी यहाँ बसेर हल्ल्याउ, फुरुक्कै विदेश जाऊ, साइडको टिको लाउ, फुरुक्कै विदेश जाऊ। तिमी यहाँ बसेर बिग्र्यौ
ए म विदेश जान्छु, म त विदेश जान्न।
न त कहाँ जान्छौ त? त्यही केटी लिएर हिँड्न जान्छौ?
ओए म विदेश गएर क्यार्ने भन्छ।
क्यार्ने हो र नेपालीहरू विदेशमा गएर क्यार्छन् र गोइन्चेले बेल्छ हल्लाउने।
ए म जस्तो पढे लेखेको युवा विदेशमा गएर गैँची बेल्चा हल्लाउने, यहाँ भएका ती लफुङ्गा नेताहरूले संसद छिरेर देशै हल्लाउने। म जान्छु विदेश।
बढी हल्ला नगर, फुरुक्कै विदेश जाऊ, साइडको टिको लाउ, फुरुक्कै विदेश जाऊ, यहाँ बसेर हुन्न।
ए म विदेशी नगर्ने तँलाई पाल्या छैन, तँलाई पालिदिएकै छु के रे?
के अरे? ओहो, हेर त दिदीबहिनी, यो कुरो कस्तो आएको नि। ए सासु, यहाँ सुन, फेरि नगर, यहाँ सुन। ए, तिमीले हामीलाई पाल्न पर्ने, यी छोरा मान्छेले हामीलाई पाल्न पर्ने, के हामी छोरी मान्छे भनेको गाई भैँसी हो? ताल ठोकुन के कुवा गर्छौ? के हामी छोरी मान्छे भनेको गाई भैँसी हो? ती तिमी पुरुषले पाल्न पर्ने? ओहो, ढोका सुन्तला बेचेर भए पनि तिमी जस्ता कोही त 10वटा पालिदिन्छौँ हामी।
ए 10वटा पाल्ने भन्दा किन ताली बजाइछौ? 10वटा छन् कि क्या हो?
यस्तो हिम्मत छ भनेको नारीलाई हेप्छौ। नारी भनेको के हो थाहा छ?
थाहा छ, थाहा छ, हामी जस्तै पुरुषकी स्वास्नी हो। कस्तो बुझ्छौ?
नारी भनेकी त सृष्टिको आधा आकाश हुन्।
आधा आकाश हुन् कि मान्छे बुढोलाई खाने राकाश हुन्? गाडी हुन्छ।
बढी हल्ला नगर बुढो, ल बुढो, ल फुरुक्कै विदेश जाऊ त बुढो, ल विदेश जाऊ।
ए म विदेश गएँ भने तँ एक्लै हुन्नस् भनेको क्या घर?
कस्तो एक्लै हुने हो भनेको? म कहाँ एक्लै हुन्छ त नि? चोलेन्द्र पौडेल छैनन् भनेको।
चोलेन्द्र पौडेल छ।
अनि एउटा चोलेन्द्रले मलाई भने, ला हे, तिम्रो बुढो विदेश गए पनि केही नेहरू नमान्नु, म छु, तिम्रो लागि त मेरो घरको ढोका खुल्ला छ भने। अनि चोलेन्द्र पौडेल भएपछि मलाई ढुक्क हुन्न।
ए ढुक्क हुन्न कि उनी भएपछि पेट पुक्का हुन्न?
छ्या छ्या छ्या, के बोलेको, के बोलेको? लाज शरम छैन।
मेरी आमाले तँलाई काट्दिन् भन्छ।
हेर दिदीबहिनी, यहाँ सुन्नु है, सबै बुहारीहरूले सुन्नु। यो सासू कस्ता हुन्छ तिमीहरूलाई थाहा हो हजुरहरूलाई नि। बिहान 4 बज्न पाएन ढोका हानेर बुहारी उठ, ए बुहारी उजेलो भए उठ, ए बुहारी भाले भएछ उठ, ए बुहारी भैँसी भरा उठ, उही उठ।
ए उही उठ भने त पनि 4 बजे उठ्दै हुन्न।
ए भगवान्, तिमीले उठ्न दिन्छौ? तिमीले उठ्न दिन्छौ? जाडो छ बुढी उठ्ने होइन भन्ने तिमी होइनौ।
अब त्यो त बुढीको माया लाएर भनेको नि,
ल
माया गर्न त पाइयो नि त, हल्का रमाइलो।
ल बुढो, यहाँ बसेर हल्ल्यौ।
के
अहिले तिमीले मैले लाइछु खाइछु भनेर नि भएन दिदीबहिनी हो।
भएन भएन।
अब भोलि छोराछोरी हुन्छन्, छोराछोरी पढाउन पर्छ, स्कुलमा फिस तिर्न पर्छ। त्यो फिसको विषयमा केही सोचे हौ बुढा?
यही स्कुलको फिस त तैँले हेडमास्टरलाई कर्षपरी लगाएर किस्दैन, फिस is dismiss. हल्का रमाइलो।
ठुक्क यो मान्छेको बुद्धि, यो बुढोको। सँगैका साथीहरू घर जोडे, जग्गा जोडे, अरबपति भए, त के भइस्?
म तेरै पति भएँ, कति खालि अर्काको देखेर हुन्छ? अहिले लाइट दिएर तिनीहरूकै कहाँ पुऱ्याउँछ नि थाहा।
साई पर उठ्ने बित्तिकै फोन गरिरहने होइन, शङ्का गर्ने होइन, कहिलेकाहीँ चोलेर थाहा भए गयो, के शङ्का गर्ने? यति गाह्रो क्या हेर त पोली पठाउन। यो साडी फाल्न भने कहाँ लप्पटेको कपाल त यताबाट ल्याएर हो त्यसो हुन्छ।
ओए भित्रको रातो कपडा देखियो।
नगरी नगर। ल जाउ जाउ, किन फर्के आऊ?
विदेश जाने भन्दा त कस्तो न्यास्रो लाग्यो बुढी,
के भएर राम्री लाग्यो म?
कस्तो अरू बेला भैँसीको पाडो जस्तो देख्यो नि, अहिले त तँलाई त कस्तो हिरोनी जस्तै देखेँ बुढी।
अब त तिमीलाई मात्रै म राम्री होइन नि, चोलेन्द्र पौडेललाई झन् कति राम्री लाग्छ।
ऊ म जान्न, म जान्न।
फुर्के जाऊ न, म साकी बुढो। ल जाऊ, जाऊ,
बुढी सुन सुन सुन, एकछिन एकचोटि अँगालो मारेर छोड्छु नि।
राम राम। हेर दिदीबहिनी हो, यहाँ छन्जेल आफ्नो श्रीमतीको कहिल्यै महत्त्व भएन। आज विदेश जाने भनेपछि अँगालो हाल्न पर्ने, बल्ल महत्त्व भयो मेरो। ल।
आहा, अहिले आफ्नै बुढीलाई अँगालो हाल्दा नि।